सम्पूर्ण मित्रहरूमा साहित्यका मनहरूबाट नमस्कार टक्राउन चाहन्छु म सबै मित्रहरूलाई। संसारभर नेपाली साहित्य सङ्ग्रहको पहिचान, सृजनशील हातहरूको प्रियतम दामु अभियान। प्रियतम माझीको तर्फबाट तपाईहरूलाई म प्रस्तुत गर्नेछु। प्रस्तोता प्रियतम माझी, स्थान कुआलालम्पुर मलेसियाबाट। बनोस् साहित्य सङ्ग्रह नेपालीको प्रिय साहित्य साधनाबाट गरोस् साधकको जय। साहित्यको बगैँचामा रमाऊ साधना गरी, प्रियतम दिलले सुन्दै सुनाउँदै भावनाभरि। तपाईँहरूमाझ म प्रस्तुत गर्नेछु बिस्तारै आफ्ना भावनाहरू, लेखहरू, गजलहरू तपाईँहरूमाझ। म तपाईँहरू सामु उपस्थित भएको छु आफ्ना सिर्जना लिएर। आउनुहोस्, साहित्य सङ्ग्रहलाई विकासको यस अभियानलाई मन पराएर सबैले आफ्नो मन्तव्यहरू कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो या जाद्रो के छ कस्तो छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र लाइक र सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्ने पूर्ण अनुरोध गर्दछु। तपाईँहरूमा म आफ्ना गजलहरू सुनाउन जानेछु। देश बचाऊ संसार बचाऊ बचाउन विश्वास साथी, देश बचाऊ संसार बचाऊ बचाउन विश्वास साथी, सबैको कर्तव्य हो हामी नेपाली जन्मभूमिमाथि, सबैको कर्तव्य नै हो बचाउन सबैको कर्तव्य हो हामी नेपाली जन्मभूमिमाथि। अब तपाईँहरूमाझ मुक्तक म वाचन गर्नेछु। नजानेर जिन्दगीमा भुल भयो कि, नजानेर जिन्दगीमा भुल भयो कि, यो आँखा आँसुको पो मूल भयो कि, यो आँखामा आँसुको पो मूल भयो कि। तिमीलाई खुसी देख्ने मेरो रहर सधैँ सधैँ, तिमीलाई खुसी देख्ने मेरो रहर सधैँ सधैँ, जे जे गरे सबै चिज फजुल भयो कि, जे जे गरे सबै चिज फजुल भयो कि। म भावनातर्फ जाँदैछु तपाईँहरूलाई वाचन गर्ने क्रममा। तिमी मात्र किन बोल्नु मैले पनि बोल्नुपर्छ, तिमी मात्र किन बोल्नु मैले पनि बोल्नुपर्छ, अगेनीमा दाउरा बाले मैले पनि ठोस्नुपर्छ, अगेनीमा दाउरा बाले मैले पनि ठोस्नुपर्छ। पकाएर खाने भए आटो पिठो जोड्नुपर्छ, पकाएर खाने भए आटो पिठो जोड्नुपर्छ, बराबरी भाग लगाऊ नत्र अन्तै सर्नुपर्छ, बराबरी भाग लगाऊ नत्र अन्तै सर्नुपर्छ। अब यसै गरी मेरो गजल छ। खोज्दैछु तिम्रो सहरमा कुना कुना रुँदैछु म पनि, खोज्दैछु तिम्रो सहरमा कुना कुना रुँदैछु म पनि, बिछोडको पीडा थाम्न सकिन यहाँ रुँदैछु म पनि, बिछोडको पीडा थाम्न सकिन यहाँ रुँदैछु म पनि। तिमी त अब भुल्न थाल्यौ होला लाग्दैन भर पनि, तिमी त अब भुल्न थाल्यौ होला लाग्दैन भर पनि, गहिरो मायामा डुबेछु यादले सतायो सम्झन्छु म पनि, गहिरो मायामा डुबेछु यादले सतायो सम्झन्छु म पनि। नछोड्नु है चटक्कै निराश छु आकाशमा पन्छी झैँ रिङ्दै, नछोड्नु है चटक्कै, नछोड्नु है चटक्कै निराश छु आकाशमा पन्छी झैँ रिङ्दै, परिवर्तनको केन्द्रमा नपुग्नु त्यहाँ एक्लै छु म पनि, परिवर्तनको केन्द्रमा नपुग्नु त्यहाँ एक्लै छु म पनि। नजरले हेर्छु तस्बिरलाई आँखाले अनमोल दिइहाल्छ, नजरले हेर्छु त्यो तस्बिरलाई आँखाले अनमोल दिइहाल्छ, बिर्सेर बस्यौ कि समस्या आइपर्यो एकल गर्दा भइहाल्छ, एकल गर्दा भइहाल्छ। त्यसै गरी म यो 12 घन्टाको समयलाई म तपाईँहरूमाझ आफ्ना गजल भावनाहरू प्रस्तुत गरिरहेको छु। 12 घन्टा ड्युटीको अन्तरालमा थोरै समय लिएर तपाईँहरूमाझ आफ्ना सृजनशील साहित्य प्रेमीबाट साहित्य नेपाली साहित्य सङ्ग्रहकोबाट नै मैले आफ्नो परिचालनहरू दिन कोसिस गरिरहेको छु तपाईँहरूमाझ। अब 12 घन्टाको समयलाई के गर्नु, नेपालमा भएपछि यसो अब घर परिवारसँग सबैसँग खुसी भएर बसिन्थ्यो होला। यहाँ भनेको एउटा 12 घन्टा ड्युटीमा बसेर यसरी नै आफ्नो ड्युटी परिचालन गरिरहेको छु। दुखारीको जिन्दगी नै नआओस्, सुखारीको जिन्दगी नै किन नजाओस् भन्छन्, त्यस्तै के गर्नुहोस्, केही गर्न सकिँदो रहेछ। 12 घन्टा ड्युटी गर्दा पनि आफ्ना घर घरायसीमा बस्ने सम्पूर्ण फ्यामिलीहरूलाई यसै मार्फत म सम्झिन्छु पनि, मिस पनि गर्छु, साह्रै मिस गरिरहेको छु। र विशेष गरी आफू नेपालमा जन्म लिएको कारणले गर्दा धेरै गर्व गर्छु। विदेशी भूमिमा आएर आफ्नो 12 घन्टा खटेर ड्युटी, 12 घन्टा ड्युटी खटेर काम गर्नु पर्दाको पीडा, बेरोजगारीको अवस्था बस्नुपर्दा त्यसैले धेरै नै मन रुने, सयौँ युवाहरू विदेशी पलायन हुने, हाम्रा नेता भनाउँदाहरूले यस्तो अनैतिक कुकार्य गरेको कारणले हामीले नै दुःख पाएका छौँ। हामी जल्दा बल्दा युवाहरूले देशमा विकास गर्नेको निमित्त खाडी मुलुकमा आएर 12 घन्टा ड्युटी, 36 घन्टा ड्युटी यसरी नै जिउनु परेको छ। त्यसै गरी म आफ्ना फेरि वाचनतर्फ जान्छु। म तपाईँहरूलाई फेरि एउटा मुक्तक सुनाउँछु। तिमीले मलाई जाँचे जति मैले जाँच्ने कोसिस गरिनँ, तिमीले मलाई जाँचे जति मैले तिमीलाई जाँच्ने कोसिस गरिनँ, रुवाउन खोज्थ्यौ हरेक पल र त हाँस्ने कोसिस गरिनँ, रुवाउन खोज्थ्यौ हरेक पल र त हाँस्ने कोसिस गरिनँ। बहाना बनाई अनेक थरी टाढिन खोज्दै खोज्यौ मबाट, बहाना बनाई अनेक थरी टाढिन खोज्यौ मबाट, तिमीसँगै जीवन काट्ने सपना साँच्ने कोसिस गरिनँ, तिमीसँगै जीवन काट्ने सपना साँच्ने कोसिस गरिनँ। तपाईँहरूमाझ फेरि एउटा सानो एउटा भावना मैले सुनाएँ मित्रहरू, सबै हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमाथि यस गजलहरूबाट नै मैले प्रस्तुत गरिरहेको छु। बिर्सन्छु भन्दा ती अतीतका तिता मिठा बातहरू, बिर्सन्छु भन्दा ती अतीतका तिता मिठा बातहरू, हरेक पल भिज्यो सिरानी साँची छन् रातहरू, हरेक पल भिज्यो सिरानी साँची छन् रातहरू। आखिर बाँच्नु नै पर्ने यो स्वार्थी संसारमा, आखिर बाँच्नु नै पर्ने यो स्वार्थी संसारमा, विश्वास सबै लुट्नेछन् यो निर्मूल एक्लो रातमा, विश्वास सबै लुट्नेछन् यो निर्मूल एक्लो रातमा। म गजल वाचन गर्नतर्फ लागिरहेको छु। अब लास्ट मेरो गजल छ तपाईँहरूमाझ। हेर्नेलाई झुपडी बस्नेलाई दरबार अचेल, हेर्नेलाई झुपडी बस्नेलाई दरबार अचेल, साँच्ची महान आआफ्नो घरबार अचेल, साँच्ची महान आआफ्नो घरबार अचेल। मेरो हविगत देखेर को हाँस्यो नसोध्नु, मेरो हविगत देखेर को हाँस्यो नसोध्नु, हाँसोस् हाँसोस् हाँस्ने नैसर्गिक अधिकार अचेल, हाँसोस् हाँस्ने नैसर्गिक अधिकार अचेल। यी हल्लाहरू हुन् तिमी विश्वास नगर्नु, यी हल्लाहरू हुन् तिमी विश्वास नगर्नु, कहाँ धन दौलत सुखको आधार अचेल, कहाँ धन दौलत सुखको आधार अचेल। आफ्ना रुँदै गर्दा बैरीहरू हाँसेको देखिन्छ, आफ्ना रुँदैहरू गर्दा बैरीहरू हाँसेको देखिन्छ, एउटै घटना दुई अलग समाचार अचेल, एउटै घटना दुई अलग समाचार अचेल। यो त खास चलाउने माथि भर पर्छ, यो त खास चलाउनेहरूमाथि भर पर्छ। ठुलो त कलम हुन्छ तरवाल अचेल, ठुलो त कलम हुन्छ न त तरवाल अचेल, ठुलो त कलम हुन्छ न त तरवाल अचेल। हस् त, तपाईँहरूमाझ बिदा भए। हस् त, नमस्ते, बाई बाई, टेक केयर।